प्रधानमन्त्रीले कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने हामीले सिकाइराख्नुपर्ने कुरा होइन। यो नेपाली जनताहरू कोही लाटा छैन, जसले जसले जे जे बोल्छन् बोल्ने हो, जनताले त्यसको एनालिसिस गर्छ नि आउँदो दिनमा, हिसाब किताब हुन्छ।
रवि दाईलाई चाहिँ हामीले संसदमा देख्दाखेरि पनि जुन किसिमको अर्को हामीसँग रवि दाई हुँदाखेरिका जुन हाम्रो हिम्मत आउने र उहाँ नहुँदाखेरि अलिकति कम हुने चाहिँ सुरु सुरुमा अलिकति हामीलाई त्यो अवस्थाको कुराहरू थियो। त्यसपछि हामीले उहाँले नै उहाँको हौसला उहाँकोले गर्दाखेरि चाहिँ अलिकति हाम्रो एनर्जी पनि त्यही अनुसारको थियो। र आज पनि जेलभित्र बसेर पनि उहाँले यस्तो एनर्जाइज गरेर पठाउनुहुन्छ कि हामीलाई चाहिँ त्यो अर्कै होइन, भित्रैबाट पनि उहाँको त्यो मोरल डाउन भन्ने नै छैन कि उहाँको डिक्सनेरीमा मोरल डाउन भन्ने शब्द नै छैन। उहाँले यसरी अरूलाई नै डिस्टर्ब गर, हाम्रो मोरल डाउन होला बरु उहाँको मोरल डाउन हुँदैन। उहाँले यति मजाले हामीलाई ब्रिफिङ रोड म्यापै तयार छ उहाँसँग 84सम्मको। अनि त्यसपछि त्यो मान्छेसँग के अनि किन डराउँदैन त सत्तापक्ष?
फार्ती केही कम छैन। जुन रवि लामिछाने हिरासतमा बाहिर हुँदा जे हुनुहुन्थ्यो त्योभन्दा केही कम हुनुहुन्न। फुर्ती फार्ती अझ बढेकै छ जस्तो देखिन्छ। यस्तो गर्मीमा यस्तो ठाउँमा बस्दाखेरि पनि यत्रो अन्याय खप्दा पनि उहाँको मनोबल अझै उच्च छ। त्यस कारण त्यो हिसाबले उहाँसँग छ। र अहिले समसामयिक राजनीतिको बारेमा, हाम्रो आज संसदीय दलको बैठकको बारेमा, आगामी दिनमा अब रूपन्देहीकै निर्वाचन छ होइन, देशभरि भ्रष्टाचारको काण्डहरू उचालिराखेको छ। यो सबैमा हाम्रो पार्टीको लाइन के हो, हामी कसरी अगाडि बढ्ने, यत्र लाखौँ लाख जनताले अहिले भनौँ न केही नभए नि मैले लास्ट स्ट्याटिस्टिक हेर्दाखेरि 28 देखि 30 लाख जनताले हस्ताक्षर गरिसक्नु भएको छ। आफू कुनै कसो हामीले बल कर काप गरेका छैनौँ नि, उहाँहरू स्वस्फूर्त रूपले आएर रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हाम्रो लागि ठुलो एउटा चाहिँ मनोबल उच्च राख्ने, हामीलाई चाहिँ हाम्रो मोरल बुस्ट हुने कुरा हो।
उहाँको स्वास्थ्य अवस्था एकदमै ठिक छ, एकदमै डे वानमा जस्तो किसिमको एनर्जी, जस्तो किसिमको हौसला दिने कामहरू गर्नुहुन्थ्यो, आज जेलभित्र बसेर पनि त्यही किसिमको हौसला, त्यही किसिमको छ उहाँको। र कुनै पनि स्वास्थ्यमा कुनै पनि त्यस्तो गडबडी छैन। एकदम एक्सर्साइज गरेर झन् वेट लुज गरेर अलिकति मेन्टेन गर्नुभएको छ उहाँले होइन। सबै चिजले एकदमै सम्पन्न अहिले हुनुहुन्छ त्यहाँभित्र।
सन्देश के छ दाइको? उहाँको?
दाइको सन्देश पहिला दिएको थियो, अहिले पनि त्यही नै हो। अहिले भुइँ मान्छे भएर आफ्नो तरिकाले एउटा सांसद भएपछि गर्नुपर्ने जिम्मेवारी कामहरू गर्नु, पार्टीलाई चाहिँ हामीले जुन किसिमले हामीले यो पार्टीको जन्म जुन उसमा भएको हाम्रो डिएनएमा जस्तो खालको त्यही अनुसारको कामहरू गर्नु होइन। संसदमा आफ्नो जनताको कुराहरू, भुइँ मान्छेका कुराहरूलाई चाहिँ बुलन्द तरिकाले राख्ने पर्ने कुराहरूदेखि लिएर अहिले जुन यो भिजिट भिसादेखि लिएर सबैको जुन कुराहरू भइरहेछ, यावतका कुराहरू, राजनीतिक कुराहरू र यो राजनीतिक प्रतिशोधका कुराहरूलाई चाहिँ जनतासम्म जति सक्दो लानु होइन। यो सिग्नेचर क्याम्पेनलाई चाहिँ अलिकति अझ प्रभावकारी तरिकाले अझ राम्रोसँगले चाहिँ यसलाई गर्नु, किनभने जनतालाई थाहा पनि दिनुपर्ने कुराहरू छ भन्ने कुरा चाहिँ उहाँको कुराहरू नै छ। त्यही अनुसारको चाहिँ कुराहरू भयो।
रूपन्देही 3 को उम्मेदवारको विषयमा नि केही कुरा भयो, कस्तो उम्मेदवार ल्याउने दाइ के भन्ने त यस्तो?
होइन, उम्मेदवारको कुराहरूमा अहिले हाम्रो त्यति धेरै मेरो चाहिँ त्यस विषयमा धेरै कुराकानी पनि भएन। र अहिले हामी अब संसदीय दलको बैठकमा अहिले हाम्रो 1 बजेदेखि हाम्रो यहाँ बैठक छ र त्यो बैठकमा हामी चाहिँ अब जाने अहिले कुरा छ र त्यहाँ बसेर धेरै कुराहरू, त्यो यहाँको माहौलको कुराहरू, यहाँको कुराहरू, संसदका कुराहरू र एउटा बैठक चाहिँ हामी त्यहाँ गरिसकेपछि त्यो कुरा हुन्छ। र अहिले चाहिँ हाम्रो एउटा पार्टीले नै एउटा मापदण्ड बनाइसकेपछि त्यही मापदण्डमा टेकेर चाहिँ हामीले चाहिँ यहाँ निर्वाचनमा चाहिँ कसलाई उठाउने, के उठाउने भन्ने कुरा त्यो अनुसारले गर्छौँ भन्ने कुरामा त प्रश्न नै छ।
जस्तो कि कुनै समयको संसदीय दलको नेता रवि लामिछाने आज कारागारमा हुनुहुन्छ, उहाँ बिना नै चल्दै आएको छ संसदीय दलको बैठक, आज पनि चल्दैछ, अझ रूपन्देहीमा आएर चल्दैछ, कस्तो लाग्छ?
एउटा डेफिनेटली एउटा मिसिङ त भइहाल्छ। जहिले पनि रवि दाईलाई चाहिँ हामीले संसदमा देख्दाखेरि पनि जुन किसिमको अर्को हामीसँग रवि दाई हुँदाखेरिका जुन हाम्रो हिम्मत आउने र उहाँ नहुँदाखेरि अलिकति कम हुने चाहिँ सुरु सुरुमा अलिकति हामीलाई त्यो अवस्थाको कुराहरू थियो। त्यसपछि हामीले उहाँले नै उहाँको हौसला उहाँकोले गर्दाखेरि चाहिँ अलिकति हाम्रो एनर्जी पनि त्यही अनुसारको थियो। र आज पनि जेलभित्र बसेर पनि उहाँले यस्तो एनर्जाइज गरेर पठाउनुहुन्छ कि हामीलाई चाहिँ त्यो अर्कै होइन, भित्रैबाट पनि उहाँको त्यो मोरल डाउन भन्ने नै छैन कि उहाँको डिक्सनेरीमा मोरल डाउन भन्ने शब्द नै छैन। उहाँले यसरी अरूलाई नै डिस्टर्ब गर, हाम्रो मोरल डाउन होला बरु उहाँको मोरल डाउन हुँदैन। उहाँले यति मजाले हामीलाई ब्रिफिङ रोड म्यापै तयार छ उहाँसँग 84सम्मको। अनि त्यसपछि त्यो मान्छेसँग के अनि किन डराउँदैन त सत्तापक्ष?
अहिले के छ भने रवि लामिछानेले भित्र जेलभित्र के गरेर दिन कटाउनुहुन्छ भन्ने आम जनतालाई निकै चासो छ कि के गरेर बस्नुहुन्छ उहाँ, के गर्नुहुन्छ?
एकदमै साधारण किसिमको बसाइ छ उहाँको, कुनै फ्यान्सी तरिकाले बस्नु भएको छैन। उहाँ एउटा देखिहाल्नु भएको छ, तपाईँहरू पनि भित्र गयो भने एउटा जस्ताको एउटा टहरामा उहाँलाई राखिएको छ। भित्र चाहिँ एउटा सानो पङ्खा छ, एउटा कैदीले जस्तो किसिमको चाहिँ व्यवहार छ उहाँलाई पनि त्यही किसिमको व्यवहार छ। खानपिन सबै त्यही अनुसारको छ। उहाँले एउटा कैदीले जसरी आफ्नो डेली एक्टिभिटिज गर्नुहुन्छ त्यही अनुसारले हो। उहाँ रेगुलर एक्सर्साइज गर्नुहुन्छ, आफ्नो खानपिनमा ध्यान दिएर आफ्नो तरिकाले गर्नुहुन्छ, किताबहरू पढ्नुहुन्छ, कार्यकर्ता भेट्नुहुन्छ, सांसदहरू भेट्नुहुन्छ, अरू अरू भेट्नुहुन्छ। सो उहाँको नियमित नै हो, त्यस्तो चाहिँ विशेष केही त उहाँको छैन अहिले।
सबै राम्रो छ, उहाँ औषधि पनि खाइराख्नु भएको रहेछ, त्यो हिसाबले उहाँको स्वास्थ्य चाहिँ एकदम राम्रो छ।
राजनीतिक विषयमा कुराकानी केही भयो भएन म्याम?
राजनीतिक विषयमा हामीले अब समसामयिक विषयहरूमा हामीले कुराकानी गऱ्यौँ। सभापतिज्यूले हामीलाई अघि पछि जस्तै जुन हिसाबले निर्देशन दिने, पार्टीको बारेमा, देशको बारेमा, जनताको बारेमा, परिवर्तनको बारेमा गर्ने कुराहरू समग्रमा अलिअलि गरियो। त्यसमाथि पनि आज हाम्रो संसदीय दलको बैठक यहाँ हुँदैछ। त्यो संसदीय दलको बैठक को बारेमा र आगामी अब यहाँ हुने निर्वाचन छ आगामी, त्यसलाई कसरी हेर्ने कुरा र अहिले देशव्यापी रूपले जुन हिसाबले नेपाली जनताले चाहिँ उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध गरेको भनेर जुन हस्ताक्षरमा गरिराख्नु भएको छ, उहाँ सबैप्रति आभार तपाईँले जहाँ पनि गर्नुहोला, जनता देश र जनताप्रति चाहिँ आभार व्यक्त गर्नुपर्छ भन्ने कुराहरू उहाँले त्यो हिसाबले पनि हामीलाई भन्नुभएको छ। र पार्टीमा तपाईँहरू सबै राम्रोसँग लाग्नुहोस्, मेरो फिक्री नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी जेको लागि बनेको हो र जुन मूल्य मान्यतामा हाम्रो पार्टी गठन भएको र जुन हामीले लामो यात्रा तय गर्नुपर्ने छ त्यसमा तपाईँहरूले ध्यान दिनुहोस् भन्ने हामीलाई विशेष निर्देशन दिनुभएको छ।
तपाईँहरूले अहिले रूपन्देही केन्द्रित यो संसदीय दलको बैठक गर्दै हुनुहुन्छ, खास रूपन्देहीमा किन आउनु पर्यो म्याम? के छ यसमा, खास केही छ?
मैले बुझेको चाहिँ के भने एउटा त हाम्रो सभापतिज्यू यहाँ हुनुहुन्छ, हामीले भेट्न आउन पनि मन त हाम्रो यहीँ हुन्छ नि। घरको बाउलाई एक ठाउँमा दुःख दिन लग्यो भने घरको मान्छे परिवार त पीडित हुने स्वाभाविकै हो। हाम्रो जिम्मेवारी त उहाँलाई त्यहाँ कारागारमा राखे पनि हामीले आफ्नो दलको जुन राजनीतिक दलको जुन चाहिँ हाम्रो जिम्मेवारी छ त्यसलाई हामीले इमान्दारीपूर्वक पुरा प्रयासका साथ हामीले अगाडि बढाइरहेका छौँ। त्यही पनि कहीँ न कहीँ आफ्नो घरको सर्वेसर्वा नहुँदा, सभापति नहुँदा हामीले मिस गर्छौँ। त्यस कारणले चाहिँ अहिले सदन पनि बन्द रहेको बेलामा एक किसिमले धेरै कुराले हामीलाई चाहिँ यहाँ आउने मौका दियो। किन एउटा त सदन बन्द छ, सभापतिज्यू यहाँ हुनुहुन्छ, एउटा आगामी अब रूपन्देहीको आगामी चुनाव पनि छ। चुनावलाई त अहिलेदेखि नै त्यति हामी केन्द्रित भएर आएको त होइन, त्यही पनि चुनाव हो, एक पन्थ दो काज हुन्छ। सभापतिज्यूलाई पनि भेट्यो हामीले, काठमाडौँमा मात्रै सबै कुरा गर्नुपर्छ भन्ने छैन, देशैभरिका जनतालाई हामीले हेर्नुपर्छ भन्ने सन्देश पनि हो। यहाँ एउटा संसदीय दलको बैठक रूपन्देहीमा गरिराख्दा आउँदो चुनाव हो, कहाँ के कसो भनेर एक किसिमको हामीलाई अलिकति हामी आफै पनि ओरिएन्टेड हुन्छौँ भन्ने कुरा, यहाँको मान्छेको के चाह हो, कस्तो हो भन्ने कुरा हामीलाई सहिलो हुन्छ भन्ने सबै एकचोटि यहाँ आउँदाखेरि हामीलाई धेरै किसिमले फाइदा हुने भएको हुनाले पनि पार्टीले चाहिँ यो संसदीय बैठक चाहिँ आज यहाँ 1 बजे गर्ने भनेर निदो गरेको हो।
यसअघि काठमाडौँमा हुने संसद दलको बैठकभन्दा यसमा केही फरक हुन्छ कि त्यस्तै नर्मल नै हो?
संसदीय दलको हाम्रो एजेन्डाहरू त त्यही नै हुन्छ, किन हामीले चाहिँ मेनली हाम्रो काम चाहिँ सदनप्रति चाहिँ हामी बढी फोकस भएर हामीले त्यो कुराहरू गर्छौँ, यो संसदीय दलको कुरा भएको हुनाले। तर सँगसँगै कति कुरा सदनमा सांसदहरूले गरिराख्ने भूमिकामा सङ्गठनको कुरा होइन, अन्य कुराहरू, विकासका कुराहरू, समृद्धिका कुराहरू, जनताहरूले अहिले भर्खरै भएका यस्ता भ्रष्टाचारका काण्डका कुराहरू, एकपछि अर्को टिभी सिरियल जस्तै जुन हिसाबले भ्रष्टाचारका पाताहरू खोलिरहेछन् त्यो त सबै राष्ट्रिय स्वतन्त्र पार्टीले फाइल खोल्न थालेरै सुरु भएका चिज हो। पहिला पहिला कहाँ हुन्थ्यो त? अब म सबै अडियो निस्किने, भिडियो निस्किने, 72 लाख, 78 लाख, 35 लाख कति कति हो, जग्गा कतै देख्नै नहुने, झ्वाम पारेर आफ्नो कार्यकर्तालाई बाँड्ने होइन, अब जङ्गल सबै नालाहरू सबै बेच्ने होइन, चुरे दोहन गर्ने, मधेसमा मरुभूमि भइरहेछ त्यसको कसैलाई वास्ता नहुने, यस्ता कुराहरू त धेरै समग्रमा धेरै समयका कुराहरू छन्। यस्ता कुराहरू पनि हामीले विस्तृतमा कुरा गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के लाइन लिनुपर्छ, हामीले कसरी त्यसमा सहजीकरण गर्न सक्छौँ। हामी सङ्ख्यामा थोरै छौँ होइन, हामी सङ्ख्यामा थोरै छौँ, हामीले भने जस्तो त्यहाँ हुँदैन, तर हामीले आवाज अहिले पनि तपाईँले हेर्नु भएको छ, हामीले मानव तस्करीको कुरा, अध्यागमन विभागको कुरा होइन, हामीले चाहिँ मानव तस्करीका कुराहरू जुन भिजिट भिसाको आवरणमा भइरहेको कुराहरू हामीले सबै त्यसलाई त उजागर गरेर सदनमा हामीले अवरुद्ध गरेर नछोडेका छैनौँ। हामी सङ्ख्यामा थोरै भए पनि हाम्रो चाहिँ आवाज जबरजस्त हामीले उठाइरहेका छौँ। त्यो हिसाबले हामी लागेका छौँ। त्यसकै सेरोफेरोमा बसेर हाम्रो चाहिँ अहिले छलफल हुन्छ।
जस्तो कि आजका संसदीय दलको बैठकपछि अहिले माननीयज्यूहरू, केही माननीयज्यूहरू बिहान पनि घर दैलोमा गएको हामीले देख्यौँ।
हो।
के त्यसपछि हजुरहरू पनि जाने कार्यक्रमहरू त्यस्तो केही छ म्याम?
हाम्रो सबैजना हामी सकेसम्म हामी यहाँका स्थानीयवासी त होइनौँ, त्यही पनि हामी एकचोटि सरस्वती आएको बेलामा यहाँका जनताहरूसँग, किन हामीले त हामी त्यसमा पनि सामान्य पातिकबाट आएका सांसदहरू त सबै देशैभरिको मतले आएको हुन्छ नि, त्यहाँ हाम्रो जिम्मेवारी चाहिँ देशैभरिको जनताको कुरा बुझ्ने पनि एक किसिमको जिम्मेवारी पनि हो। त्यस कारण आएको बेलामा चाहिँ हामी एकचोटि जनताहरूको घर दैलोमा जति पुग्न सक्छौँ पुगेर के छ यहाँको समस्या, के खोजेका छन् यहाँका जनताले, हाम्रो बारेमा के भन्छन्, देशको समग्र स्थितिको बारेमा के भन्नुहुन्छ, उहाँहरूको समस्या हामीले समग्रमा थाहा पाए पनि उहाँहरूकै मुखबाट सुन्दा अझ राम्रो हुन्छ नि त भन्ने हिसाबले जब हामी यहाँ आएका छौँ भने हामी जनतालाई यहाँ घर छेउमा आएर त्यहाँबाट घरबाट पास भएर जान मिलेन नि त।
कस्तो रेस्पोन्स पाउनुभयो जनताबाट?
होइन, हामी त आज भर्खर आएछौँ। हामी केही साथीहरू बिहानदेखि लागि पनि राख्नु भएको छ, हिजो बेलुका पनि कति साथीहरू पुग्नु भएको छ। अब हामी आज बिहान आइपुगेका छौँ। अब हामी अहिले बैठक सकेर हामी आज भोलिको दिन हामी जान्छौँ। त्यस्तो भेटिसक्यौँ।
सभापतिसँग भेट्नुभयो? के भन्नुहुन्छ, के सन्देश छ उहाँको?
मैले अहिले भर्खरै पनि भनिसकेँ, मैले सभापतिज्यूले हामीलाई चाहिँ पहिला त उहाँको स्वास्थ्यको अवस्थामै हामीले विचार गर्दा स्वास्थ्य राम्रो छ, उहाँको मनोबल उच्च छ, उहाँको फुर्ती फार्ती केही कम छैन। जुन रवि लामिछाने हिरासतमा बाहिर हुँदा जे हुनुहुन्थ्यो त्योभन्दा केही कम हुनुहुन्न, फुर्ती फार्ती अझ बढेकै छ जस्तो देखिन्छ। यस्तो गर्मीमा यस्तो ठाउँमा बस्दाखेरि पनि यत्रो अन्याय खप्दा पनि उहाँको मनोबल अझै उच्च छ। त्यस कारण त्यो हिसाबले उहाँसँग छ। र अहिले समसामयिक राजनीतिको बारेमा, हाम्रो आज संसदीय दलको बैठकको बारेमा, आगामी दिनमा अब रूपन्देहीकै निर्वाचन छ होइन, देशभरि भ्रष्टाचारको काण्डहरू उचालिराखेको छ, यो सबैमा हाम्रो पार्टीको लाइन के हो, हामी कसरी अगाडि बढ्ने, यत्रा लाखौँ लाख जनताले अहिले भनौँ न केही नभए नि मैले लास्ट स्ट्याटिस्टिक हेर्दाखेरि 28 देखि 30 लाख जनताले हस्ताक्षर गरिसक्नु भएको छ। आफू कुनै कसै हामीले बल कर काप गरेका छैनौँ नि, उहाँहरू स्वस्फूर्त रूपले आएर रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हाम्रो लागि ठुलो एउटा चाहिँ मनोबल उच्च राख्ने, हामीलाई चाहिँ हाम्रो मोरल बुस्ट हुने कुरा हो। जनताको साथ हामीले पाएका छौँ, जनताले हामीलाई माया गरेका छन् भन्ने कुरा त्यसबाट पनि बुझ्न सकिन्छ।
यो हस्ताक्षर अभियानको बारेमा रवि लामिछानेको के छ टिप्पणी, के भन्नुभएको छ?
होइन, उहाँले नै यो सुरुमा हाम्रो तपाईँलाई याद छ होला, असार 7 गते हाम्रो जुन तेस्रो वार्षिकोत्सव थियो त्यही बेलामा रवि लामिछानेज्यूले अति भयो, नबोलेर पनि भएन, म चुप लाएर बसेर पनि भएन भनेर आफूलाई भएका ज्यादतीहरूबारे जनतालाई एउटा अपिल लिखितमा र अडियो मार्फत उहाँले एउटा अपिल जाहेर गर्नुभएको तपाईँलाई थाहा छ। त्यही अनुसारले त्यो कुरा जनतालाई चाहिँ सत्य के हो भन्ने कुरा थाहा पनि भएको हो। र त्यो सँगसँगै हामीले चाहिँ जसलाई चाहिँ हामीले कसैलाई कर काप गरेका छैनौँ, तर यदि कसैलाई चाहिँ राजनीतिक प्रतिशोध भयो रविमाथि अति अन्याय भयो, न्याय भएन भन्ने लाग्छ भने तपाईँहरूले आएर हस्ताक्षर गरिदिनुहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले भनेकोमा उहाँहरू सबै जोडिनु भएको छ। रवि लामिछानेज्यूले हामीलाई चाहिँ यो जनताको आभार हामीले बिर्सिनु हुँदैन, यो जनताको माया हामीले बिर्सिनु हुँदैन, यसको लागि यसप्रति हामी जिम्मेवार हुनुपर्छ। उहाँले जुन माया र भरोसा हामीमाथि देखाउनु भएको छ त्यसमाथि हामी खरो उत्रिनुपर्छ भन्ने कुरा उहाँको छ।
त्यो त उहाँको आफ्नो कानुनी र न्यायिक प्रक्रिया बारेमा पनि केही कुरा भयो?
नै, उहाँले त यो आज मात्रै होइन, उहाँले सुरु डे वानदेखि भनिराख्नु भएको कुरा हो कि उहाँलाई चाहिँ जुन संसदीय छानबिन समितिले जे भनेको थियो त्यो संसदीय छानबिन समितिले त प्रष्ट रूपमा भनेको थियो नि कि सहकारी प्रकरणमा उहाँको कुनै दोष देखेको छैन, उहाँले कहीँ उतारो भएको छैन। त्यस कारणले उहाँलाई चाहिँ कम्पनी ऐन अन्तर्गत चाहिँ ग्यालेक्सी टिभी जुन गोर्खा मिडियामा गएको पैसाको चाहिँ उहाँ जिम्मेवार हुनुपर्छ भनेकोमा हाम्रो सभापतिले पहिलेदेखि नै भन्नुभएको छ नि त। ठिक छ, त्यसमा मेरो दोष छ भने म त्यसको चाहिँ कानुनलाई मान्छु, म कानुनी अनुसारले जे विधिले भन्छ त्यसको म खप्न तयार छु भनेर उहाँले आफूलाई न्यायमा आउनुभएकै हो नि त। र त्यसमा तर के भयो भने प्रतिशोध हामीले किन भन्छौँ भने उहाँलाई कम्पनी कानुन आकर्षित नगरिकन उहाँलाई सहकारी ऐन आकर्षित गराएर सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधदेखि कुराहरू उहाँसँग जोडियो नि त। त्यो चाहिँ अचाक्ली भयो नि त। त्यो चाहिँ हुँदै नभएको कुरा भनेर होइन, त्यही संसदीय छानबिन समितिले आरोप प्रमाणित गरेको कुराहरू चाहिँ त्यत्रा मान्छेहरूलाई चाहिँ कसै सबै बाहिर हिँडिरहेछन्, जसलाई चाहिँ सहकारी प्रकरणमा कुनै संलग्नता देखिएन भनेर प्रतिवेदनले प्रष्ट रूपले भनेको मान्छेलाई चाहिँ हिरासतमा राखेर चाहिँ गरिराखेको छ।
तर हिजो प्रधानमन्त्रीले फेरि ठक्क संज्ञा दिनुभयो रवि लामिछानेलाई।
अनि उहाँको कुरा त उहाँले बुझ्नुहुन्छ, देशको प्रधानमन्त्रीले कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने हामीले सिकाइराख्नुपर्ने कुरा होइन। यो नेपाली जनताहरू कोही लाटा छैन, जसले जसले जे जे बोल्छन् बोल्ने हो, जनताले त्यसको एनालिसिस गर्छ नि आउँदो दिनमा, त्यो चाहिँ गरिहाल्छ नि, त्यसरी
84मा यसो।
84मा हिसाब किताब हुन्छ।
हिसाब किताब हुन्छ है त। धन्यवाद।
चितवन क्षेत्र नम्बर 2 संसदविहीन अहिले छ।
चितवनका जनताको लागि, चितवन क्षेत्र नम्बर 2 का जनताको लागि के सन्देश पठाउनु भएको छ रवि लामिछानेज्यूले?
सबै नेपालीको लागि चितवन मात्रै।
विशेष गरी संसदविहीन भएको क्षेत्रको कुरा गर्दैछु मैले।
होइन, यसो छ, नै यसो छ नि, रवि लामिछानेज्यू यहाँ हिरासतमा हुँदा पनि उहाँ चितवनको जनतादेखि टाढा हुनुहुन्न भन्न चाहन्छु। पहिला सबभन्दा पहिलो कुरा उहाँ जनताहरूसँग जोडिराख्नु भएकै छ। यहाँसम्म कि जनताहरू यहाँ आएर उहाँलाई भेट्न पनि गरेका छैनन्। मिडिया मार्फत, हस्ताक्षर मार्फत हरेक तर्फबाट उहाँहरूले चाहिँ रविलाई माया गरेर माया देखाइराख्नु भएको छ। जुन मायाप्रति उहाँले कृतज्ञता आज पनि ज्ञापन गर्दै हुनुहुन्छ कि तपाईँहरूले मन नभएको बेलामा तपाईँहरूले विशेष हेर्नुहोस् भनेर उहाँहरूलाई मात्रै होइन, हस्ताक्षरमा जोडिएका लाखौँ जनतालाई उहाँले भनिराख्नु भएको छ। र चितवनमा एउटा कुरा त अर्को क्षेत्रबाट हाम्रो माननीय हरि ढकालज्यू पनि त्यहाँबाट हुनुहुन्छ। हाम्रा सबै सांसदहरू रवि लामिछाने नहुँदाखेरि धेरैजसो मान्छेहरू हामी चितवनमा पनि गएर फोकस भएर चितवनका जनताहरूको पिरमर्का हामीले सुनि पनि राखेका छौँ। र चाहिँ रवि लामिछानेज्यू अहिले चितवनका जनताबाट टाढा हुनुहुन्न, चितवनका जनताले झन् धेरै उहाँलाई माया गरिरहेको देखेको छु मैले। किन उहाँमाथि उनीहरूले त्यत्रो माया गरेर आफ्नो प्रतिनिधि छानेर सदनमा पठाएको, देशभरिको हाइएस्ट भोट लिएर पठाएको मान्छेलाई जुन किसिमले देशले चाहिँ राजनीतिक प्रतिशोध साधेर चाहिँ दुःख दिइरहेछ, त्यो त जनता त बेकुफ छैनन् नि त, जनताहरू बुद्धि भएका छन् नि। बुद्धि नभएको भए उनीहरू रवि लामिछानेलाई त्यत्रो अत्याधिक मतले चाहिँ जिताएर पठाउँदैनन् नि। त्यहाँदेखि त्यो हिसाबले चाहिँ यसको चाहिँ न्याय हुन्छ। यो भोलिको दिनमा हेर्दै जाउँ, राजनीतिमा यस्ता कुरा हुन्छन्, यसलाई चाहिँ हेर्दै जानुपर्छ।
अनि कार्यकर्ता माझ पनि अर्को अपिल जारी गर्ने भन्ने सुनिएको थियो, के भन्नुभयो सभापतिले?
नै यसबारेमा अहिले मेरो केही कुरा भएको छैन आज त्यसैले है त। हस्, धन्यवाद है त, हुन्छ।
दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद चन्दा कार्की र असीम शाह उहाँहरू यति बेला जिल्ला कारागार कार्यालय रूपन्देही बाहिर हुनुहुन्छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राखिएको छ।
डाक्टर चन्दा कार्की यतिखेर भित्र कारागारमा गएर रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ।
उहाँहरू सभापति लामिछानेलाई भेटेर बाहिरिने क्रममा हुनुहुन्छ।
भित्र भेटघाटमा के के भयो त कुराकानी भन्ने विषयमा हामीले उहाँसँग प्रतिक्रिया लिने कोसिस गर्नेछौँ।
भेटघाटका क्रममा के भयो त कुराकानी, उहाँहरूसँग हामी छोटो प्रतिक्रिया लिनेछौँ।
के के भयो भित्र, रवि लामिछानेले आम नेपालीहरूलाई के के सन्देश दिनुभयो त भन्ने कुरामा हामीले उहाँसित छोटो कुराकानी गर्नेछौँ।